त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा सोमबार दुर्घटनाग्रस्त युएई बङ्गलाको जहाजबाट नेपाल फर्किने बङ्गलादेशमा एमबीबीएस अध्ययनरत 13 जना नेपाली विद्यार्थीहरूमध्ये एक हुन् अछामकी मङ्गलसेनकी प्रिन्सी धामी। प्रिन्सीले काठमाडौँ वसुन्धरा बस्दै आएका परिवारलाई एक दिनअघि आफू नेपाल आउँदै गरेको खबर दिएकी थिइन्, तर उनी चढेको जहाज दुर्घटनामा पर्यो। दुर्घटनामा उनी गम्भीर घाइते भइन्। उनी अहिले सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजको आइसियुमा उपचार भइरहेको छ, तर उनी खतरा मुक्त नरहेको अस्पतालले जनाएको छ। वैदेशिक रोजगारका क्रममा युएई दुबईमा रहँदै आएकी प्रिन्सका बुबा आमा मङ्गलबार बिहान 9:30 बजे मात्र अस्पताल पुगेका छन्। छोरीको यस्तो अवस्था थाहा पाएपछि प्रिन्सीकी आमा रुँदै थिइन् भने बाबु मनोज श्रीमतीलाई सम्झाउने प्रयास गर्दै थिए। मनोज भने दुबई पुलिसमा कार्यरत छन्। सन्तानका नाउँमा उनीहरूकी एक्ली मात्र छोरी थिइन्। प्रिन्सी आछाममा जन्मिएकी प्रिन्सी स्कुलदेखि नै पढाइमा अब्बल थिइन्। काठमाडौँको जमलमा रहेको भानुभक्त मेमोरियल स्कुलबाट एसएलसीमा डिस्टिङ्सन श्रेणीमा उत्तीर्ण प्रिन्सीले लैनचौरको निस्ट कलेजबाट विज्ञानमा 74% ल्याई उच्च मावि तह पास गरेकी थिइन्। बङ्गलादेशको राजीव रवेया मेडिकल कलेजबाट एमबीबीएस अन्तिम वर्षको परीक्षा सकेर घर बिदाका लागि धामी लगायत 13 जना विद्यार्थी, अन्य यात्रु र चालक दल गरी 71 जना सवार जहाजमा सोमबार नेपाल आएका थिए। घाइतेको अवस्थाबारे रिपोर्टिङमा अस्पताल पुग्दा प्रिन्सीका आफन्तहरू अस्पतालको 5औं तलामा रहेको आइसियुको गेटमा आँखाभरि आँसु, टिलपिल टिलपिल आँसु र मलिन मुहार लिएर भगवानसँग स्वास्थ्य सुधारको कामना गर्दै थिए। हामीले भेट्न पाएका छैनौँ, भगवानले साथ दिन्छन्, प्रिन्सीकी ठुली आमा भनिन्। उनी मेहनती छन्, मिलनसार छन्, मायालु पनि छन्। सोमबार युएई बङ्गलाको जहाज बङ्गलादेशको ढाका विमानस्थलबाट दिउँसो 12:30 बजे काठमाडौँका लागि उडेको थियो। जहाजका चालक थिएन पृथुला रसिद। उनी पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गर्दै थिए। उसो त सोमबारको काठमाडौँको मौसम पनि त्यति सफा थिएन, बादल लागिरहेको थियो, तर उडान र अवतरणका लागि खतरा भने नै थियो। जहाज नेपाल पुग्दा दिउँसोको 2 बजिसकेको थियो। जहाजले अवतरण गर्न खोज्यो, तर अवतरणमा समस्या आइसकेपछि दुर्घटना निम्तिएको थियो। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सनुहोला।